हेलो,
हेलो।
हामी कहाँ आएको? एउटाले पिकनिक रे, एउटाले अँ अरे। ल खाऊ खाऊ। आज पनि चिकन बिरयानी लिएर आएको हामीहरू पिकनिकमा। यो चाहिँ मेरो डल्ले खुर्सानीको साथमा।
एकछिन आउँछ।
तातो भयो खै मेरो चम्चा खै। यो चाहिँ मेरो, हेर्दाखेरि सिम्पल देखिन्छ तर खाँदाखेरि चाहिँ बब्बाल मिठो छ है मैले बनाएको बिरयानी।
होइन।
बनापेटी सागर बनापेटी घाँस हालेर अनि त्यो राम्रोसँग
Bon appétit.
ल को कोले खाने हो डल्ले खुर्सानी छ है यता। सिनी मिठो छ? त्यहाँ नि पोल्यो? यसले ढाक न त ल, घामले पोल्यो रे कोहीले ल यसले ढाक ल। त्यही भएर मैले रुखको जरामा बस्यो भने ठिक हुन्छ भनेको। खाऊ खाऊ ल, म पनि खान्छु है त।
अब घाम लाग्दैन क्या।
हामीले खाना खाइसकेर पनि मैले एक झोला धन्नै धन्नै भरिन भरिन लागेको छ, यत्रो ठुलो झोलामा सिस्नो टिपेर लिएर आएँ। जति टिपे पनि टिपिसकिन्न, सिस्नो त टन्नै छ है। यत्रो ठुलो झोलामा नि धन्नै यति भरिन भरिन लागेको सिस्नो टिपेर लिएर आएँ। मैले अझै टिप्छु भनेको थाकेँ, धेरै थाकेँ म। 1.5 घन्टा जति टिप्दा टिप्दा यति टिप्नलाई 1.5 घन्टा जति लाग्यो है बुढो, लाग्यो है कि बढी नै लाग्यो?
बढी
बढी लाग्यो? ए म त 1.5 घन्टा भयो होला भनेको त 2 घन्टा जस्तो भयो होला त्यसो भए। यति टिप्नलाई मुन्टो मुन्टो टिप्न धेरै टाइम लाग्यो। धारै गल्ने गरेर टिपेको पनि आमामा। अनि टिपेर आएर फेरि हामी यहाँ चटपटे बनाएर खाँदैछौँ। ठुली चटपटे मिठो, ठुली र सेनीको त पिरो अमिलो केही नमलेको है, टमाटर प्याज केही नमलेको चटपटे। कोही चाहिँ भाँडामै खाँदै। ओ पर पर पुगेर टिपेर लिएर आएको नि मैले। यिनीहरू चाहिँ सबै यहीँ बसेको, म मात्रै ओ पर कता हो कता हो टिपेर लिएर आएको। यति हेर्दाखेरि थोरै देखिन्छ यो सिस्नो चाहिँ। यति सिस्नो टिप्दा नि 2 घन्टा लाग्यो भन्नुहुन्छ होला, तर यो झोला पनि ठुलो छ, भिडियोमा सानो देखेको। सिस्नो यहाँ भरि भएको थियो, मैले चाहिँ के अरे अनि यसरी खाँचेको हो क्या, यो खाँचेर तल छ, तल तल भएको छ। कति कति गरुङ्गो छ क्या यो खाँचेको भएर। मैले बेसको नि खाँचेको छु नि त, अझै तल घटेर रहेछ अघिको भन्दा, किनभने ओइलिँदै गयो अनि त्यसमाथि नि मैले खाँचेको भएर यत्रो यत्रो सानो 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 मुन्टो टिपेको नि त मैले, यत्रो यत्रो खासै ठुलो टिपेको होइन, त्यही भएर मलाई धेरै टाइम लाग्यो यति भराउनलाई। ढाड पनि गल्ने गरेर टिपेको, यति धेरै छ यहाँ। कति गरुङ्गो छ हेर्दाखेरि थोरै देखिन्छ, तर मैले खाँचेको छु, त्यही भएर धेरै छ यहाँ। अहिले घरमा लगेर खनाउँदा धेरै हुन्छ। ल यो तिनजना चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे, साह्रै धेरै हिँड्न मनपर्ने। ओ पर पुगिसक्यो। के अघि जस्तै हेर न। घरमा सिस्नो ल्याइसकेँ मैले, अनि अब धुने भनेर भाँडामा अटेन, धेरै भयो सिस्नो, त्यही भएर मैले यो भाँडा धुने गमलामा मजाले पखालेर, यता त पखाले छैन, यताको चाहिँ पखालेर पानीले मजाले धुने भनेर यहाँ पानी खोलिदिइरहेको छु। यत्रो ठुलो छ नि यो भाँडा धुने, यहाँ भरि हेर्नु त कति धेरै छ। आमामामा, यो सबैलाई एकैचोटि पकाउने हो, अनि त्यसपछि फ्रिजमा राख्ने हो।
ल मैले सिस्नु धोइधाइ गरेर मजाले पखालेर धुलो सुलो फालेर पनि यसरी सुकाएको छु। हेर्नु कति धेरै छ सिस्नु, यहाँ मात्रै हो र यता पनि छ है, कति धेरै छ, कति बाक्लो गरेर राखेको छु मैले। यो बिचमा यस्तो यहाँबाट झऱ्यो कि सबै, त्यही भएर अरेन। अनि त्यही भएर यता छेउमा र उता छेउमा मात्रै बाक्लो गरेर राखिदिएको, पातलो गरेर राखिदिनु पाए छिटो सुक्थ्यो होला है। यस्तो धेरै छ सिस्नु। अझै यहाँ पनि छ एक नाङ्लो सिस्नु छ यहाँ। कहिले खाइसक्ने होला है यत्रो सिस्नु। यहाँ नाङ्लोमा भरै छ, यता पनि यत्रो थुप्रो छ। 2 घन्टा लाएर टिपेको सिस्नु हो नि त, त्यही भएर धेरै छ। त्यो बाक्लो गरेर राखेको छु मैले यहाँ। म यो पकाएपछि पनि देखाउँछु ल, भिडियो बनाउँछु म सानो थोरै। एकैचोटि पकाउने होला भनेको, तर भाँडामै अट्दैन। यत्रो त ठुलो भाँडा चाहिन्छ, ठुलो भाँडा छैन त्यस्तो ठुलो भाँडा। यसलाई अब थोरै थोरै गरेर पकाउने। अस्तिको त मैले एकैचोटि पकाएर 3 छाक गरेर खाएको थिएँ हामी दुईजनाले। यो त धेरै छ, खान पनि सक्दैन एकैचोटि पकाएर। सबै पकाउने भाँडा ठुलो पनि छैन साथीहरू मसँग। यो त ठुलो त्यो भतेरमा के अरे के भन्छ, ठुलो ठुलो डेप्ची हुन्छ नि, त्यस्तै चाहिन्छ यति सबै पकाउनलाई चाहिँ। मैले सिस्नु पकाइसकेँ, अलिकति मात्रै पकाएको, सबै पकाएन मैले, आधाको नि आधा पकाएको। यति भएको छ, हामीहरूलाई टन्नै हुन्छ, 2-3 छाक नै हुन्छ यो। भाँडा निकै ठुलै रहेछ, सबै चाहिँ अट्दैन, त्यही भएर मैले थोरै मात्रै पकाएको। फेरि धेरै पकाए पनि छिटो खाइसक्दैन, बासी हुन्छ नि त, त्यही भएर मैले थोरै थोरै पकाएको। नेपालको जस्तो एकदम चिप्लो लार्रको हुने चाहिँ छैन, त्यही पनि अब रहर मेट्ने भनेर यति टिपेर ल्याएर मैले अलिकति पकाएको छु। आजको भिडियो यति नै, बाई बाई सबैजनालाई।